नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 575औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। सन् 1999मा ह्याकरहरूले हटमेलको सुरक्षामा यस्तो कमजोरी पत्ता लगाए जसको माध्यमबाट कसैले पनि अर्काको हटमेल एकाउन्टमा लगइन गर्न सक्थे। त्यसको पासवर्ड थियो EH। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आज पनि मैले फ्रान्सको लोककथा लिएर आएको छु। कथाको शीर्षक भुलक्कड राजा। अल्बानियाका राजा इलिनासको श्रीमती बिरामी भई मृत्यु भयो। राजा श्रीमतीको मृत्युले साह्रै दुखी भए। चिन्ता बिर्सनको लागि उनी सधैँभरि शिकार खेल्न थाले। एक दिन शिकार खेल्दा खेल्दै घना जंगलको बीचमा पुगे। त्यति नै बेला उसलाई तिर्खा लाग्यो। तिर्खा मेट्न उनी एउटा झरनातिर गए। त्यहाँ प्रेसिना नाम गरेकी सुन्दरी देखे। ती सुन्दरीलाई देखेर उनी मोहित भए र तिनीसँग विवाहको प्रस्ताव राखे। तिनीले आफ्नो कोठामा पूर्व जानकारी बिना छिर्न पाइने छैन भन्ने प्रस्ताव राख्दै विवाहको लागि राजी भई। राजाले सुन्दरीको प्रस्ताव स्वीकार गरे र उनीहरूको विवाह भयो। केही समयपछि प्रेसिनाले तीनवटी छोरीहरू जन्माइन्। उनीहरूको नाम मेलुसिना, मेलियर र पैलाटिना राखियो। छोरीहरू जन्मेको खबर राजाले पाएपछि ऊ यति धेरै खुसी भयो कि उनले रानीले राखेको प्रस्ताव नै बिर्से। त्यसैले उनी रानीलाई पूर्व सूचना नदिकनै उनको कोठामा छिरिहाले। त्यस समयमा रानी स्नान गरिरहेकी थिइन्। राजा एक्कासी कोठामा आएको देखेर उनी रिसाउँदै तिनैजना राजकुमारीहरू लिएर गायब भइन्। राजा एकदमै पछुताए, तर उनी के नै गर्न सक्थे र। प्रेसिना प्रत्येक बिहान छोरीलाई एउटा अग्लो पहाडमा लगेर अल्बानियाको राजधानी देखाउँथिन्। उनी राजकुमारीसँग बुबाले सम्झौता तोडेर धोका दिए भनेर पनि सुनाउँथिन्। जब ती छोरीहरू ठूला भए त्यसपछि उनीहरूले बुबालाई सजाय दिने निर्णय गरे। उनीहरूले राजालाई ब्रैदोइस नाम गरेको एउटा अग्लो पहाडमा कैद गर्ने योजना बनाए। उनीहरूले बनाएको योजना राजाले थाहा पाए। उनी छोरीहरूले कैद गर्ने योजना बनाएकोमा क्रुद्ध बने। राजाले जेठी छोरी मेलुसिनालाई प्रत्येक शनिबार नाग बनोस् भनी श्राप दियो। अरू दुईटी छोरीलाई चेतावनी दिएर छाडिदिए। मेलुसिनाले बाबुलाई रोई कराई गरेर दयाको भिख मागी। राजाले उसलाई सम्झाउँदै भने, तिमीले यस्तो युवासँग विवाह गर्नुपर्छ जसले प्रत्येक शनिबार तिमीलाई नभेट्ने प्रतिबद्धता जनाउँछ। जब तिमीले छोरा जन्माउनेछौ त्यसपछि मेरो श्रापबाट मुक्त हुनेछौ। त्यसपछि मेलुसिना नौजवानको खोजीमा जंगलतिर हिँडी। केही समयपछि रेमन्ट नाम गरेका केटा एकजना साथीसँग त्यही जंगलमा आयो। जंगलमा घुम्दा घुम्दै उसलाई तिर्खा लाग्यो। पानी खान भनी झरनामा पुग्दा नपुग्दै उसका आँखा मेलुसिनाका आँखामा जुधे। युवकले मेलुसिनाको सुन्दरताले मोहित भएर उसँग विवाहको प्रस्ताव राख्यो। मेलुसिनाले युवक समक्ष एउटा शर्त राख्दै भनी, म त्यति बेला तिमीसँग विवाह गर्छु जति बेला तिमीले प्रत्येक शनिबार मलाई नहेर्ने वचन दिन्छौ। रेमन्डलाई उसको शर्त अनौठो लाग्दा लाग्दै मेलुसिनाको शर्तलाई स्वीकार गर्यो। त्यसपछि उनीहरू विवाह गरी गुफामा बस्न थाले। शर्त अनुसार रेमन्ड गुफाबाट शनिबार बाहिर जान्थ्यो। एक दिन रेमन्डको साथीले श्रीमतीलाई लुकेर हेर्न उक्सायो। रेमन्डले साथीको कुरा मान्यो। अर्को दिन ऊ गुफाबाट बाहिर निस्कियो, तर टाढा जानुको सट्टा त्यही नजिकैको रुखमा लुकेर श्रीमतीलाई हेर्न थाल्यो। जब उसले मेलुसिनालाई नागिनी बनेको देख्यो त्यसपछि ऊ आश्चर्यमा पर्यो र उसको रिसको ठेगानै भएन। तर उसले तत्काललाई चुप लागेर बस्ने निर्णय गर्यो। एक दिन जंगली सुँगुरसँग लड्दा लड्दै कान्छो भाइ मरेको समाचार रेमन्डले सुन्यो। उसले सोच्यो, त्यही मेलुसिना रूपी नागिनकै कारणले गर्दा उसमाथि यस्तो दुर्भाग्यपूर्ण विपत्ति आइलागेको हो। ऊ क्रुद्ध बनेर चिच्यायो, नागिनी, तै दुष्टका कारणले नै मेरो यस्तो कष्ट भोग्नु परिरहेको छ। श्रीमानको यस्तो रुखो व्यवहार देखेर मेलुसिना बेहोस बनी। होस आउने बित्तिकै त्यहाँबाट छोडेर जाने निर्णय गरी। त्यति नै बेला त्यहाँ अल्बानियाको राजा आफ्नै श्रीमतीसँगै आइपुगे। मेलुसिनाका बहिनीहरू पनि उनीहरूसँगै आएका थिए। प्रेसिना छोरी मेलुसिनासँग भनिन्, छोरी, तिमीले धेरै कष्ट सहनु पर्यो, तर अब चाहिँ ती दुःख कष्टका दिन समाप्त हुने बेला भयो। छिट्टै तिमीले एउटा छोरो जन्माउनेछौ। त्यसपछि तिमी बुबाले दिएको श्रापबाट पनि मुक्त पाउनेछौ। त्यसपछि अल्बानियाको राजाले रेमनसँग विनम्रतापूर्वक भन्यो, मेरो छोरी मेरै श्रापका कारण हरेक शनिबार नागिनी बनेकी छिन्। उनी तिमीलाई एकदमै माया गर्छिन्। तिमीलाई उनले गरेका मायाका क्षणहरू सम्झने कोसिस गर त। रेमनले गल्ती महसुस गर्यो। मेलुसिनाले पनि रेमनले गरेको कडा व्यवहारलाई क्षमा गरे। अल्बानियाको राजाले रेमनलाई आफ्नो उत्तराधिकारी घोषणा गर्यो र उसलाई पनि आफूसँगै राजधानीमा लग्यो। त्यसैपछि उनीहरू सबैजना एकै ठाउँमा खुसी साथ बस्न थाले। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको यो फ्रान्सको लोककथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो फुल्दा चाँदी पाक्दा सुन के हो? यसको सही उत्तर रहेको छ सुन्तला वा ऐसेलुलाई पनि सही उत्तर मान्न सकिन्छ। अब लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको कमेन्ट वाचनतर्फ। काभ्रे गाइज वाइटीज्यू लेख्नुहुन्छ, साह्रै मिठो लाग्यो कथा, आगामी दिनहरूमा पनि सुन्न पाइन्छ भन्ने आशा छ। आजको गाउँखाने कथाको उत्तर चाहिँ धान हो भन्नुहुन्छ, तपाईलाई धन्यवाद। पुष्कर खड्काज्यू लेख्नुहुन्छ, very nice story, thank you so much sir for story telling भन्नुहुन्छ, तपाईलाई पनि धन्यवाद। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा, धन्यवाद। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, very nice and perfect story and excellent performance, thank you for nice story, good luck sir, wish you all the best forever भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार तथा हार्दिक तपाईलाई धन्यवाद, मेहनत साथ खोजी गरी वाचन गर्नुभएकोमा विशेष धन्यवाद। हार्दिक श्रद्धाञ्जली स्वर्गीय पिताजीप्रति जसले बिना किताब यी कथा सुनाउनुहुन्थ्यो, जुन बेला म त्यति कुरा नबुझ्ने बच्चा थिएँ। साँझमा खाना खाएपछि गफ गर्ने र केही समय बिताउन छिमेकी पनि जम्मा हुनुहुन्थ्यो। त्यो बेला गाउँ खाने कथाको उत्तर धान हो कि जस्तो लाग्छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, जति सुन्यो उति सुनौ जस्तो, तपाईँको कथा भन्ने शैली नै मिठो छ। आजको गाउँ खाने कथाको उत्तर धान हो कि भन्नुहुन्छ, तपाईलाई धन्यवाद। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, your voice lover भन्नुहुन्छ, धन्यवाद। आयुष मगरज्यू लेख्नुहुन्छ, एकदमै मन पर्यो कथा चाहिँ सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी गुनगुन तामाङज्यू लेख्नुहुन्छ, राम्रो छ हजुर कथा भन्नुहुन्छ, धन्यवाद। यात्रा नेपालज्यू लेख्नुहुन्छ, नमस्ते सबैमा, पुरा भिडियो हेरेर एक लाइक कमेन्ट गरेर उपस्थित भएको छु। यस्तै राम्रो भिडियोहरू बाँड्दै गर्नुहोस्, समय मिल्छ भने मेरोतिर नि आउनुहोला, नयाँ भिडियो हालेको छु, किप सपोर्टिङ भन्नुहुन्छ। यात्रा नेपालज्यूलाई पनि उहाँको भिडियोहरू हेरेर सपोर्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शून्य जीटीज्यू लेख्नुहुन्छ, भेरी नाइस स्टोरी। त्यसैगरी सृजना कुँवरज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा सुने, राम्रो लाग्यो दाजु, आज उत्तर अनाढा हो कि दाजु भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। त्यसैगरी सविता प्रकाश राणा मगरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, धन्यवाद। त्यसैगरी राजु विशीज्यू लेख्नुहुन्छ, वाउ। कला राईज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, आजको उत्तर ऐसेलो हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी आयुष मगरज्यू लेख्नुहुन्छ, धान होला सर, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, नमस्कार सर, साह्रै राम्रो कथाहरू, दिमागलाई आनन्द पार्ने कथाहरू, धन्यवाद सर। अनि हजुर रिसानी हुन्न भने सानो सुझाव राख्न चाहन्छु, हजुरले सबै कमेन्ट पढिसक्नु भएर मात्र गाउँ खाने कथाको उत्तर दिए कसो होला सर, माफी पाउँ हजुर भन्नुहुन्छ। अमर राईज्यू धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। तर केही दर्शकहरू भने कमेन्ट स्किप गर्नुहुन्छ, त्यसैले मैले कमेन्ट भन्दा अगाडि नै गाउँ खाने कथा प्रस्तुत गरेको हुँ। यसरी नै निरन्तर रहनेछ भन्ने जानकारी दिन चाहन्छु। तपाईलाई पुनः धन्यवाद। त्यसैगरी भूमिका साईज्यू लेख्नुहुन्छ, गाउँ खाने कथाको आन्सर चाहिँ धान या ऐसेलु हो भन्नुहुन्छ, ऐसेलु सही उत्तर। त्यसैगरी बबिता राईज्यू लेख्नुहुन्छ, यो कथा त पहिला पनि सुनाउनु भएको थियो सरले भन्नुहुन्छ। सायदै यो कथा मैले पहिले पनि सुनाइसकेको थिएँ होला, त्यसको लागि माफी चाहन्छु। अमर श्रेष्ठज्यू लेख्नुहुन्छ, फुल्दा चाँदी फल्दा सुन ऐसेलु भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी देविका थापाज्यू लेख्नुहुन्छ धान। त्यसैगरी शिव आचार्यज्यू लेख्नुहुन्छ ऐसेलु। त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ मकै ऐसेलु। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।